नारायणी महाआरतीमा यहाँहरू सबैलाई हामी हार्दिक स्वागत गर्न चाहन्छौँ। विगत 2076 साल वैशाख 1 गतेबाट अखण्ड रूपमा अनन्तकालसम्म सञ्चालन होस् भन्ने अभिप्रायका साथ हामीहरूले सुरु गरेको श्री गण्डकी नारायणी महाआरती आज करिब एक वर्ष पुग्ने लागेको अवस्थामा हामी पुगेका छौँ। र यसका बिचमा हामीहरूले धेरै त्यस्ता सहज असहज तिता मिठा अनुभवहरू पनि हामीहरूले भोग्न पर्यो। र यसको बारेमा कुरा गर्दा हामीले आरती सुरु गरेको केही समयपछि नै वैशाख महिना थियो, त्यस कारणले गर्दा विभिन्न मौसमका प्रतिकूल अवस्थाहरू हामीहरूले त्यो भोग्यौँ र त्यसको केही समयपछि स्थानीय व्यक्तित्वहरूको जुन सहयोग हामीहरूले प्राप्त गऱ्यौँ, त्यो सहयोगका कारणले गर्दाखेरि हामीहरूलाई आरतीका लागि निकै धेरै सहज वातावरण बन्दै गएको अनुभूति भएको थियो। बिचमा फेरि हामीहरूलाई यहाँ दाताहरूले हामी देख्न सक्छौँ, हाम्रा दाताहरूले हामीहरूलाई उपलब्ध गराउनुभएका साधनहरूमाथि तोडफोड हुने त्यस्तो घटनाहरू पनि यहाँ यस क्षेत्रमा घट्यो र त्यो समय पार गर्दै अहिलेको यो अवस्थासम्म हामीहरू आइपुगेका छौँ। र अहिलेको जुन कोभिड-19 कोरोना भाइरसका कारणले गर्दा उत्पन्न असहज परिस्थितिका बिचमा पनि यस क्षेत्रको चितवन जिल्ला जिल्ला प्रशासन कार्यालयबाट, प्रहरीबाट र विभिन्न तह र तबकाका निकायहरूबाट हामीहरूलाई जुन प्रकारको सहयोग प्राप्त भयो, जसको फलस्वरूप हामीहरूले यो आरतीलाई अहिले अखण्ड रूपमा हामीले सञ्चालन गरिरहेका छौँ। हुन त योभन्दा अगाडि यस क्षेत्रमा 5वटा आरती, दिव्य आरती हुने गरेका थिए र हजारौँको सङ्ख्यामा यहाँ भक्तहरू उपस्थित हुने गर्नुभएको थियो। आज त्यो अवस्था हामी यहाँ देख्न सक्दैनौँ, सबै कुर्सीहरू खाली भएको हामीहरूले यो क्षेत्रमा हामी देख्छौँ। तर एउटा लघु स्वरूपमा हामीहरूले श्री गण्डकी नारायणी महाआरतीका संरक्षक गुरुहरू स्वामीहरूसँग पनि सल्लाह गरेर हामीहरूले एउटा लघु स्वरूपमा भए पनि आरती सञ्चालन गर्ने भन्ने जुन विधि प्राप्त भएको छ हामीहरूलाई, त्यो विधि अनुसार जसरी आज बनारसमा पनि लघु स्वरूपमा आरती भइरहेको छ, पशुपतिनाथको अगाडि, पशुपतिनाथ मन्दिर अगाडि बागमतीको आरतीमा पनि एउटा लघु स्वरूपमा आरती सञ्चालन भइरहेको कुरा हामीहरूलाई ज्ञात छ। त्यस्तै गरेर एउटा लघु स्वरूपमा हामीहरूले अहिले यस क्षेत्रमा पनि हामीहरूले आरती गरिरहेको कुरा सबैलाई जानकारी गराउँछौँ। र यहाँहरूले पनि यस असहज अवस्थामा आफ्नो घरमा बस्नुहोला। घरमै बसेर आरतीको दर्शन गर्नका लागि हामीले यो आरतीको प्रत्यक्ष प्रसारण हामीहरूले फेसबुक मार्फत गरेका छौँ। श्री गण्डकी नारायणी महाआरती परिषद नेपालीमा लेखिएको फेसबुकबाट तपाईँहरूले यो समयमा साँझको 6:30 बजेपछि प्रत्यक्ष रूपमा तपाईँहरूले यहाँ भएका गतिविधिहरू देख्न पाउनुहुन्छ। किनभने धेरै भक्तहरूलाई जिज्ञासा लाग्न सक्छ कि आरती भएको छ कि छैन अथवा के भएको छ भन्ने, त्यसको निराकरण गर्नका लागि भनेर हामीहरूले अहिले यसरी अखण्ड रूपमा हामीहरूले आरतीको प्रत्यक्ष प्रसारण गरेका छौँ। सबैलाई आरतीमा सहभागी हुनुहोला। सबैको सुस्वास्थ्य होस्, दीर्घायु होस्, हाम्रा पितृहरूको मोक्ष होस्, सबैको मनोकामना सिद्ध होस्। चाँडैभन्दा चाँडै यस संसारबाट कोभिड-19 नाम गरेको कोरोना भाइरसको प्रकोप कम हुँदै जाओस् भन्ने कामनाका साथ अहिले हामीहरू सब आरतीमा सहभागी हुनका लागि सबैलाई हार्दिक अनुरोध गर्न चाहन्छौँ। धन्यवाद।